नमस्ते डियर स्टुडेन्ट्स, आज हामीले क्लास 8 को म्याथको एक्सर्साइज 3.3 लाई कम्प्लिट सोल्युसन गर्नेछौँ है। अब यहाँ क्वेसन नम्बर 1 मा simplify and write the answer in scientific notation भनेको छ। हामीले सिम्प्लिफाई गरेर फाइनल आन्सरलाई साइन्टिफिक नोटेसनमा लेख्नुपर्नेछ। यदि हजुरलाई साइन्टिफिक नोटेसनमा देखाउन आउँदैन भने योभन्दा अघिल्लो एक्सर्साइजको सोल्युसन हजुरले हेर्नुहोला च्यानलमा गएर, म डिस्क्रिप्सनमा त्यसको लिङ्क राखिदिनेछु एक्सर्साइज 3.2 को, हजुरले त्यो भिडियोलाई पहिला हेर्नुहोला अनि हजुरले चाहिँ सबै कुराहरू राम्ररी बुझ्नुहुन्छ साइन्टिफिक नोटेसनको बारेमा। अब यहाँनिर क्वेसन नम्बर एमा हामीलाई यो दिएको छ, यसको हामीले चाहिँ सिम्प्लिफाई गर्नुपर्नेछ र फाइनल आन्सरलाई चाहिँ साइन्टिफिक नोटेसनमा लेख्नुपर्नेछ। अब यहाँनिर हेर्नु त 1.2 लाई जस्ताको त्यस्तै लेखेँ, 10 to the power 5 भनेको यहाँनिर 1 लाख भयो, यहाँनिर जस्ताको त्यस्तै लेख्ने, प्लसको प्लस, यसलाई पनि जस्ताको त्यस्तै 5.35 लाई जस्ताको त्यस्तै सार्ने, मल्टिप्लाईको मल्टिप्लाई, 10 to the power 6 भनेको चाहिँ 10 लाख भयो, यसलाई जस्ताको त्यस्तै लेख्ने। त्यसपछि यो र यसलाई मल्टिप्लाई गऱ्यो भने यहाँनिर 1,20,000 आउँछ, प्लसको प्लस। अब यो र यो दुईटालाई मल्टिप्लाई गऱ्यो भने यहाँनिर 53,50,000 आउँछ। अब यसमा है 1,20,000मा 53,50,000 यहाँनिर एड गर्नुहुन्छ भने यहाँनिर हजुरले चाहिँ यहाँनिर 54 लाख यहाँनिर चाहिँ अनि 70,000 पाउनुहुन्छ। त्यसपछि चाहिँ यहाँनिर चाहिँ यसलाई चाहिँ साइन्टिफिक नोटेसनमा लेख्ने सजिलो छ। यहाँनिर हेर्नु है त कसरी लेख्ने। यहाँनिर 5 को 5, 5 पछि डेसिमल लगाउने, एक डिजिट लेखिसकेपछि डेसिमल लगाइहाल्ने। त्यसपछि यहाँनिर 470000 छ, 470000 जस्ताको त्यस्तै छाड्ने। यो पछाडिपट्टिको जिरोहरू नसार्दा हुन्छ, तर सार्नुभयो भने हजुरलाई चाहिँ यहाँनिर पावरमा हजुरले 10को पावरमा लेख्दाखेरि इजी हुन्छ। त्यसपछि मल्टिप्लाई 10को पावर 10 लेख्ने, 10को पावरमा कति लेख्ने त, यहाँ डेसिमल पछि 1 2 3 4 5 डिजिट 6 डिजिट छ भनेपछि डेसिमल पछिको यहाँनिर अङ्कहरू काउन्ट गर्ने, 1 2 3 4 5 6, डेसिमल पछि जम्मा 6 डिजिट छन्। त्यसपछि यहाँनिर चाहिँ हामीले यहाँनिर पावरमा 6 लेख्यौँ। अब यस्तै यसको पनि हो है त। यहाँनिर यो दुइटालाई मल्टिप्लाई गर्ने यति भयो। अथवा हजुरले चाहिँ यहाँनिर बुझ्दाखेरि चाहिँ के गर्ने भन्दा डाइरेक्ट क्यालकुलेटरमा हजुरले चाहिँ यहाँ टाइप गरेर हजुरले डाइरेक्ट लेख्दा पनि हुन्छ, हजुरलाई सजिलो हुन्छ। अथवा हजुरले चाहिँ अलिक दिमाग लगाउनुहुन्छ भने क्यालकुलेटर भन्दा पनि सजिलो चाहिँ हातले बनाउँदाखेरि यहाँनिर छ है त। यहाँनिर भनेको यहाँनिर दिमाग लगाएर लेख्ने है त। कसरी लेख्ने, पहिला त यहाँनिर डेसिमल लगाउने, ठिक छ। यहाँ म यसलाई यसो सोल्युसन हेरेर है त, यहाँ लेखेकै छ, म यहाँनिर लेखेर सम्झाउँछु। यहाँ डेसिमल लगाउने, यहाँनिर डेसिमल लगाइसकेपछि यो डेसिमललाई यहाँनिर लेखिसकेपछि यो डेसिमलभन्दा बायाँपट्टि हाम्रो एउटा अङ्क छ, 6 छ, 6 एउटा अङ्क छ नि त। एउटा अङ्क भएपछि यहाँनिर 2मा माइनस 2मा होइन त, 2मा 1 माइनस गरौँ त है त। यहाँनिर एउटा डिजिट छ भनेपछि 1 माइनस गर्ने, 2मा 1 माइनस गरौँ त, 2मा 1 माइनस गर्दाखेरि 1 हुन्छ भनेपछि एउटा मात्र 0 लगाउने है त। त्यसपछि यहाँनिर 6 छ, 6 सार्ने, त्यसपछि 9 1 छ, 9 1लाई जस्ताको त्यस्तै लेख्ने, ठिक छ। प्लसको प्लस, यहाँ पनि सेम डेसिमलभन्दा यो लेफ्ट साइडमा एउटा डिजिट छ, त्यही भएर यहाँनिर एउटा डिजिट भएको कारण हामीले चाहिँ यहाँनिर 3मा चाहिँ 1 माइनस गरौँ, 2 भयो। 2 भयो भने यहाँनिर प्लस लेख्ने, डेसिमल लगाउने, 2 भयो भने यहाँनिर 1 2 दुईवटा 0 लेख्ने। त्यसपछि यहाँनिर 2 र 4लाई जस्ताको त्यस्तै, 2 र 4लाई जस्ताको त्यस्तै। यो डेसिमललाई हामीले यहाँ अगाडिपट्टि लेखिसक्यौँ है त। यहाँ पनि 0 लगाउँ, यहाँ पनि 0 लगाउँ है त। यति हो यसको सोल्युसन। अब यसमा यो जोड्ने, यसमा यो जोड्नुहुन्छ भने यति पाउनुहुन्छ। यसलाई चाहिँ फेरि हामीले चाहिँ साइन्टिफिक नोटेसनमा लेख्दाखेरि चाहिँ कसरी लेख्ने, यो डेसिमललाई हामीले चाहिँ यहाँ 7को पछाडि लेख्नुपर्ने हो, त्यही भएर यहाँनिर 7 लेख्ने, यहाँनिर डेसिमल लगाउने भने डेसिमल लगाउने, अनि 1 र 5 जस्ताको त्यसै सार्ने, मल्टिप्लाई 10 लेख्ने, 10को पावरमा कति लेख्ने, डेसिमलले यदि राइट साइडतिर सारी राख्नु भएको हो भनेपछि राइट साइड है त, राइटतिर सार्दाखेरि अलवेज डेसिमल जुन यो डेसिमललाई राइट साइडतिर सार्दाखेरि अलवेज 10को पावरमा यहाँनिर 10को पावरमा कति लेख्ने त, माइनसमा लेख्ने, जति लेख्यो भने माइनस लगाउने अनि लेख्ने है त। यदि लेफ्ट साइडतिर डेसिमलले यदि लेफ्ट साइडतिर सार्दै हुनुहुन्छ भनेपछि यहाँनिर चाहिँ के गर्ने भन्दाखेरि प्लसमा लेख्ने, पावर 10को पावरमा प्लसमा लेख्ने है त, जुनसुकै नम्बर लेखे पनि। अब यहाँनिर चाहिँ हामीले चाहिँ यो डेसिमललाई राइट साइडतिर हजुरको दायाँ हाततर्फ सारेको भनेपछि 7को पछाडि लेखेको भनेपछि 1 2 जम्मा हामीले दुई स्टेप चाहिँ दायाँ सार्यौँ, दुई डिजिट दायाँ सार्यौँ भनेपछि यहाँनिर चाहिँ के गर्ने, यहाँनिर 7 लेख्ने, डेसिमल यहाँनिर लेख्ने, त्यसपछि 1 5लाई जस्ताको त्यस्तै सार्ने, मल्टिप्लाई 10 लेख्ने, 10को पावरमा कति लेख्ने त, दायाँतर्फ सारेको भने माइनस लेख्ने, अनि यहाँनिर दुई स्टेप दायाँ सारेको भने 2 लेख्ने है त, 2 लेख्ने। ल सजिलो छ। अब यो दुइटालाई मल्टिप्लाई गरी यति भयो, यो दुइटालाई मल्टिप्लाई गरी यति भयो, यो दुइटालाई एड गरी हाम्रो यति भयो। यसलाई चाहिँ हामीले डेसिमल नम्बर छ, यसलाई चाहिँ हामीले साइन्टिफिक नोटेसनमा लेख्नु पऱ्यो भने 1 लेख्ने, त्यसपछि डेसिमल लगाउने, अनि यो यहाँ 0 5 3, अनि यो पछाडिपट्टिको चारवटा 0 छ त्यसै, अनि यहाँनिर मल्टिप्लाई 10 लेख्ने, 10को पावरमा कति लेख्ने, यो डेसिमलभन्दा पछाडि 1 2 3 4 5 6 7 जम्मा 7वटा अङ्क छ भनेपछि यहाँनिर 7 लेख्ने है त पावरमा। यसको पनि सेम हो, यसमा सजिलो छ, यो दुइटालाई मल्टिप्लाई यति भयो, यो दुइटालाई मल्टिप्लाई गरेर यति भयो, यसमा यो माइनस भयो 351। अब यहाँनिर 3 लेखेँ, डेसिमल लगाएँ, 5 1लाई जस्ताको त्यस्तै यहाँनिर लेखेँ, मल्टिप्लाई, यहाँ डेसिमल पछि दुईवटा अङ्क छ, दुई डिजिट छ भनेपछि यहाँनिर 10 को पावरमा 2 लेख्ने है त। यसि इजी छ। यसको पनि सेम हो, यसको पनि सेम हो, हजुरले यहाँनिर बुझिहाल्नुहुन्छ। अब क्वेसन नम्बर 2मा हामीले यो र यसको चाहिँ के गर्नु छ, मल्टिप्लाई गर्नु छ अनि आन्सरलाई हामीले साइन्टिफिक नोटेसनमै लेख्नुपर्ने छ है त। अब यहाँनिर मैले पहिला त यहाँनिर ब्राकेट थियो, ब्राकेटलाई हटाई बुझ्न सजिलो होला भनेर दुइटैको यहाँ ब्राकेटलाई लेखेन। त्यसपछि यो र यो भनेको 4.3 र 2लाई चाहिँ मल्टिप्लाई गरेँ, 4.3लाई 2सँग मल्टिप्लाई गर्दाखेरि 8.6 भयो। अब यहाँनिर 10 को पावर 8 छ, यहाँनिर 10 को पावर 6 छ, यहाँ बेस चाहिँ सेम छ, दुइटैको बेस चाहिँ कति छ, सेम छ। भनेपछि यो पावरलाई हामीले चाहिँ एड गर्नुपर्छ। हामीले चाहिँ इन्डिसिजमा के पढ्यौँ त, बेस सेम छ भने पावर एड गर्ने भनेर पढेको हो, रुल थियो नि त मल्टिप्लिकेसन रुल। मल्टिप्लिकेसन यहाँनिर मल्टिप्लाई छ, सो मल्टिप्लिकेसन रुल अनुसार यदि बेस सेम छ भने पावरलाई एड गर्नुपर्छ। यो दुइटा 10 मध्ये एउटा 10 लेख्ने, 8मा चाहिँ 6 प्लस गर्ने हो भने 8 प्लस 6 लेख्ने। अब 8.6 8.6 मल्टिप्लाईको मल्टिप्लाई 10 को 10, 8 प्लस 6 भनेको 14, यसरी चाहिँ लेखेको है त। यसमा पनि सेम, यो 6.0लाई चाहिँ 1.5सँग मल्टिप्लाई गर्ने 9 भयो। यो दुईवटा 10 मध्ये एउटा 10 लेख्ने, यसमा यो जोड्नु पर्ने हो, त्यही भएर 3मा जोड्नु पर्ने हो, 3मा एड गर्नुपर्ने हो, प्लस लेखेँ, कसलाई एड गर्ने त माइनस 2लाई, त्यही भएर माइनस 2 लेखेँ ब्राकेटमा है त। 9 को 9 मल्टिप्लाईको मल्टिप्लाई 10 को 10, 3 को 3 अनि प्लसलाई मल्टिप्लाई गर्ने माइनससँग है त, plus multiply minus plus minus minus 2 को 2, 9 को 9 मल्टिप्लाईको मल्टिप्लाई 10 को 10, 3मा 2 माइनस गऱ्यो भने 1। इजी छ। यसरी चाहिँ लेखेको हजुरले बुझ्नुभयो होला है त। यदि बुझ्नुभयो भने भिडियोलाई लाइक गरिदिनु होला, एउटा प्यारो कमेन्ट गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने छिटो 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 सब्सक्राइब गरिदिनु होला है त। सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, किनकि हजुरको लागि चाहिँ म सबै एक्सर्साइजको सोल्युसन चाहिँ ल्याउनेछु। सो सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई अलमा सेट गर्न नभुल्नु होला। अब यहाँनिर हाम्रो यो क्वेसनको पनि सेम हो, हजुरले यहाँनिर हेर्न सक्नुहुन्छ, इजी छ, मैले सेम तरिकाले बनाएको। यो दुइटालाई मल्टिप्लाई गरेको यति भयो। अब यहाँनिर चाहिँ हेर्नु त, यो दुइटा 10 मध्ये एउटा 10 लेख्ने, यहाँनिर चाहिँ यो माइनस 2मा प्लस गर्ने हो माइनस 1लाई, त्यही भएर माइनस 2मा प्लस गर्ने माइनस 1लाई, 12 को 12 मल्टिप्लाईको मल्टिप्लाई 10 को 10 माइनस 2 को माइनस 2 प्लस माइनसलाई मल्टिप्लाई गरे माइनस भयो, माइनसको 1 को 1, त्यसपछि 12 को 12 यो मल्टिप्लाईको मल्टिप्लाई 10 को 10 माइनस 2मा माइनस गर्ने 1लाई माइनस 3 भयो। अब यो 1.2लाई मैले यहाँनिर के सरी यो 12लाई मैले के लेखेँ 1.2 लेखेँ भनेको यहाँनिर डेसिमल लगाएँ, यहाँको डेसिमललाई हामीले यहाँनिर सार्यौँ भनेर बुझ्नुहोस्। यहाँनिर यो डेसिमल 1 लेखेँ अनि डेसिमल लगाएँ अनि 2 लेखेँ, मल्टिप्लाई डेसिमल पछि एउटा अङ्क छ हो, एक अङ्क भएको कारण यहाँनिर 10 को पावरमा 1 लेखेँ। यसलाई चाहिँ मैले यहाँनिर केमा लेखेँ साइन्टिफिक नोटेसनमा लेखेँ है त। यसलाई मैले जस्ताको त्यस्तै। त्यसपछि यो 1.2 को 1.2 यो दुईवटा बेसमध्ये एउटा बेस लेख्ने, 1मा चाहिँ हामीले प्लस गर्नुपर्ने माइनस 3लाई, त्यही भएर 1मा प्लस गर्ने माइनस 3लाई। अब यो 1.2 को 1.2 10 को 10 1 को 1 प्लस माइनस माइनस 3 को 3 अनि यो 1.2 को 1.2 10 को 10 1मा माइनस गर्ने 3 माइनस 2 भयो है त। सजिलो छ, हजुरले चाहिँ यहाँनिर कन्फ्युज नहुनु होला। यहाँनिर यदि हजुरलाई मैले 12 दिएँ अनि 12लाई साइन्टिफिक नोटेसनमा लेख भनेर भने कसरी लेख्ने त, 1 लेख्ने हो अनि यहाँनिर डेसिमल लगाउने हो नि त, 1 को पछाडि डेसिमल, अनि यहाँनिर 2लाई लेख्ने हो, 1 लेख्ने हो नि डेसिमल लगाएर 2लाई लेख्ने त हो, अनि यहाँनिर 10 को पावरमा लेख्नुपर्छ साइन्टिफिक नोटेसनमा। भनेपछि 10 को पावरमा कति लेख्नुहुन्छ त, यहाँ डेसिमल पछि एउटा डिजिट छ भनेपछि 1 त लेख्ने होला हो। यसलाई यो 12 को ठाउँमा मैले 1.2 into 10 to the power 1 नै त लेखेको, यो 12 को ठाउँमा मैले 1.2 into 10 to the power 1 त लेखेको छु।
त्यसपछि क्वेसन नम्बर सी हजुरले हेर्नु होला, राम्ररी हेर्नु होला, बुझिहाल्नुहुन्छ, सिम्पल छ। यो दुइटालाई मल्टिप्लाई गरेको यति भएको, यो दुइटा बेस सेम छ, त्यो एउटा बेस लेखेँ अनि यसमा यो एड गर्नुपर्ने हो, यही लेखेको अनि तलपट्टि सोल्युसन गरेको छु, हजुरले मजाले बुझिहाल्नुहुन्छ। क्वेसन नम्बर सेभेनमा there is 1.8 into 10 to power 8 liters of water in a pond. If 1.6 into 10 to power 3 liters of water are flowed outside, how much water is left? Express in scientific notation भनेर भनेको छ। भन्नुको मतलब हामीलाई यहाँनिर पोन्डमा यति लिटर वाटर रहेको छ, यति चाहिँ के गर्यो त फ्लोट गरियो भनेपछि कति चाहिँ लेफ्ट छ त, त्यही भएर यहाँनिर quantity of water left in a pond लेखेँ। त्यसै यो टोटल क्वान्टिटीमा यो फ्लोट गरेको वाटरलाई माइनस गर्नु पर्यो, त्यसपछि यसमा चाहिँ माइनस गरेको सब्ट्र्याक्ट गरेको योलाई, अब यसमा यो माइनस गर्दाखेरि यति भयो। हजुरले यहाँ क्यालकुलेटर प्रयोग गरेर घटाउनुहुन्छ भने पनि सक्नुहुन्छ हजुरले चाहिँ, अथवा हजुरले चाहिँ सिम्प्लिफाई गर्दै सोल्युसन गर्दै गर्नुहुन्छ भने पनि हुन्छ है त। यसरी चाहिँ हामीले आज क्वेसन नम्बर 1 देखि क्वेसन नम्बर 7 सम्म कम्प्लिट सोल्युसन गऱ्यौँ। आशा छ हजुरले चाहिँ आजको भिडियोबाट धेरै कुराहरू सिक्न पाउनुभयो होला। यदि आजको भिडियो मन पर्यो, केही ज्ञान पाउनुभयो, आजको भिडियो एकदमै हेल्पफुल भयो भनेपछि भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, अनि कमेन्ट पनि गरिदिनु होला र आफ्नो क्लासमा पढ्ने सम्पूर्ण साथीहरूमा चाहिँ यो भिडियोलाई चाहिँ धमाधम सेयर गरिदिनु होला। आजको लागि चाहिँ यति नै। Thank you for watching, take care, bye bye.